नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
आज नाम्चीको किसान बजारमा एसपीएआरटीएद्वारा भव्य कार्यक्रमको आयोजना गरेर राष्ट्रिय शिक्षा दिवस गरियो पालन। केही समय अघि सिलगढीको हङकङ मार्केटमा नेपालीमाथि भएको घटनालाई लिएर बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले त्यहाँ नजाने सबैलाई गरे आह्वान। शहीद हवलदार दर्पण प्रधानको शालिगको लिङ्ग्या चियाबारीमा गरियो अनावरण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
आज नाम्चीको किसान बजारमा एसपीएआरटीएद्वारा भव्य कार्यक्रमको आयोजना गरेर राष्ट्रिय शिक्षा दिवस पालन गरिएको छ। उक्त कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। त्यसैगरी शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चा, यातायात विभागका मन्त्री एमएन शेर्पा, युडी र एसडी मन्त्री एलबी दास अनि पोलिटिकल सेक्रेटरी जेकब खालिङको विशेष उपस्थिति रहेको थियो। आयोजित कार्यक्रममा मुख्यमन्त्रीले विभिन्न विषयमाथि अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेका छन्। राष्ट्रिय शिक्षा दिवसको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले सम्बोधन गर्दै शिक्षक शिक्षिकालाई हामीले न्याय दिने काम गरेको छ र भविष्यमा पनि हाम्रो सरकार शिक्षक शिक्षिकालाई न्याय दिनेको निम्ति हरदम तत्पर रहनेछौँ भनी बताएका छन्। पूर्व सरकारले अस्थायी शिक्षक शिक्षिकाहरूलाई न्याय दिन असफल रहेको र हाम्रो सरकार सत्तामा आए लगत्तै हामीले अस्थायी शिक्षक शिक्षिकालाई स्थायी गरेर हामीले उनीहरूलाई न्याय दिने काम गरेका छौँ भनी बताए। हामीले सम्पूर्ण जति पनि अस्थायी शिक्षक शिक्षिकाको रूपमा कार्यरत थिए, उनीहरूलाई योग्यताको आधारमा नियुक्ति दिएका छौँ र उनीहरूमाथि कुनै प्रकारको भेदभाव गरेका छैनौँ। यो कुरालाई मुद्दा बनाएर विपक्षी दलकाहरूले तपाईहरूलाई उक्साउन सक्छन्, तपाईहरू होसियार रहनुहोस्, उनीहरूको कुरा नसुन्नुहोस् भनी बताएका छन्। एक परिवार एक जबमा काम गर्ने जसको 5 वर्ष पुगेको छ, उनीहरू सम्पूर्णलाई हामी 2024 चुनाव अगाडि नै स्थायी गर्नेछौँ भनी मुख्यमन्त्रीले बताएका छन्।
सुप्रिम कोर्टबाट नै है सिक्किमे नेपालीहरू चाहिँ विदेशी होइन, सिक्किमे हुन्, उनीहरू चाहिँ विदेशी होइन भन्ने है तपाईँ जजमेन्ट पास गर्ने सरकार हामी हो। र हामीले 4 वर्षको अवधिभित्रमा हामीले धेरै यस्ता उदाहरणीय कामहरू हामीले गऱ्यौँ। अनि जुन कामहरू आज सिक्किम है राज्यदेखि बाहिर पनि आज चर्चाको विषय बनेको छ। अनि विशेष गरी म तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। विशेष गरी यो ठुलो उपलब्धि हो सिक्किमको निम्ति। र म तपाईँलाई के भन्न चाहन्छु भने हामीले हाम्रै सरकारको कार्यकालमा सुरु गरेको मेरो रुख मेरो सन्तति, यो फरेस्ट डिपार्टमेन्टबाट सुरु गरेको हो। हामीले यो कन्सेप्ट मैले नै निकालेको हो, किनभने फरेस्ट डिपार्टमेन्टले यत्रो प्लान्टेसन गर्छ है, प्लान्टेसन कहाँ जान्छ, कता जान्छ, केही पनि थाहा हुँदैन।
केही समय अघि सिलगढीको हङकङ मार्केटमा नेपालीमाथि भएको घटनालाई लिएर बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले त्यहाँ नजाने सबैलाई आह्वान गरेका छन्। उनले आज खरसाङमा पत्रकारसित कुराकानी गर्दै हङकङ मार्केटमा हाम्रो मान्छेहरू एकदमै नजानु पर्ने हो भन्दै हामीले यसलाई पूर्ण रूपमा बोयकट गर्नुपर्ने आह्वान गरेका छन्। बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले यो मार्केट चोर बजार हो भन्दै त्यहाँ चोर्ने र लुट्ने काम बेसी हुने हुनाले त्यहाँ नजाने आह्वान गर्दछु भनी बताएका छन्। नेपाली भनेपछि जुनै ठाउँको भए पनि एउटै हो। आमाको छेउको 15-16 वर्षको नानीलाई दोकानभित्रबाट निस्केर लट्ठीले हिर्काउनु राम्रो भएन, त्यस्तो गर्नु गलत हो। उनले यस्तो घटनालाई देखेर क्षेत्रीय सत्तामा रहने पार्टीले ठूलो भूमिका खेल्दै न्याय दिलाउनु पर्ने हो, तर सरकारसित मिलेको भन्छ र पनि केही गरेन। पुलिस प्रशासनले पनि कारवाही गर्नुपर्ने हो र दोकानेको लाइसेन्स रद्द गर्नुपर्ने हो भनी बताएका छन्। पेम्बा रिम्पोछेले हाम्रो मान्छेहरू हङकङ मार्केट एकदमै नजानु पर्ने हो भन्दै अहिले पनि जानेहरू झैँ विष नभएको साँप र इख नभएको मानिस एउटै हो भनी बताएका छन्। उनले उक्त घटनाको विरोध गर्दै सबै नेपाली गोर्खालीहरू नजानु पर्ने र हङकङ मार्केट बोयकट गर्ने सबैलाई आह्वान गरेका छन्।
नमस्कार सबैलाई। र विशेष गरी चाहिँ अब यो हङकङ मार्केटको विषयमा अब धेरै प्रचार प्रसार पनि भइसकिसक्यो है। र यसलाई म चाहिँ अब यसलाई हङकङ मार्केट भनेर भन्दिनँ, यसलाई चाहिँ चोर मार्केट भनेर भन्छु हो। यो लुटार मार्केट हो। हङकङ मार्केटको, हङकङको नाममा चाहिँ एउटा सिलगढीमा ठुलो एउटा यो नराम्रो यहाँनिर अरू धन्दाहरू हुन्छ यहाँनिर।
मान्छेलाई लुट्ने, मार्ने आज मात्रै होइन यो कुरा, धेरै अगाडिदेखि नै हाम्रो नेपाली चेलीबेटी अनि नेपालीहरूलाई, यहाँ आर्मीहरूलाई विशेष गरी लुटेको घटनाहरू प्रायः प्रायः नै आइरहेकै छ है। र अब नेपाली भनेपछि, गोर्खाली भनेपछि चाहे आसामको होस्, चाहे नेपालको होस्, चाहे शिलङको होस्, चाहे दार्जिलिङको होस्, चाहे सिलगढीको होस् या सिक्किमको होस्।
शुक्रबार एक कार्यक्रमको साथमा लिङ्गिया चियाबारी साइला धुरामा हवलदार दर्पण प्रधानको शालिग अनावरण गरिएको छ। सैनिक सम्मानको साथमा आयोजना गरिएको कार्यक्रममा शहीद प्रधानका परिवार, भूतपूर्व सैनिक सङ्गठनका प्रतिनिधि लगायत सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो। स्मरण रहोस्, 2 ज्याक बडिगार्डका दर्पण प्रधान 11 नोभेम्बर 2001 सालमा सेनामा भर्ना भएपछि देशको विभिन्न हिस्साहरूमा सेवा पुर्याउँदै ग्लेसियरमा कार्यरत हुँदाहुँदै 21 अक्टोबर 2022को दिन शून्यभन्दा कम तापक्रम रहने 16,900 मिटर उचाइको ग्लेसियरको सेहरजा पोस्टमा देशको रक्षा गर्दा गर्दै हार्ट एट्याकका शिकार भई वीरगति प्राप्त गरेका थिए। शहीद प्रधानले आफूपछि आफ्नो धर्मपत्नी तथा एक छोरालाई छोडेर गएका छन्। जोरबङ्लो सुकेपोखरी खण्ड अधीनस्थ पर्ने लिङ्गिया मेरिबुङ ग्राम पञ्चायत मूल निवासी प्रधानको परिवार हाल सालबारीमा बसोबासो गर्दै आएको भए पनि प्रधानको पैतृक गाउँ साइलाधुरा लिङ्गियामा नै उनको शालिग निर्माण गरिएको छ। शालिग पारिवारिक खर्चमा नै निर्माण गरिएको परिवार पक्षले जनाएको छ।
वृन्दाजी, जुन शहीद हुनुभएको थियो, तपाईँ को हुनुहुन्थ्यो?
मेरो हस्बेन्ड।
कहिले शहीद हुनुभयो?
21 अक्टोबर 2023मा।
2023मा।
अब यो विषयमा के भन्नु, अब सबै परिवारको इच्छा थियो बनोस् भन्ने, होइन, त्यही लागि बनाएको। अब धेरै गाउँको मान्छेहरूले पनि धेरै सहयोग गर्यो, यहाँ सोसाइटीकोहरूले सबै हामी प्रधान फ्यामिली मिलेर चाहिँ यो हामीले निर्माण गऱ्यौँ, होइन, सबै अब त्यही भएर निर्माण गऱ्यौँ। ग्लेसियर सियाचिनमा।
सियाचिनमा।
हजुर। साझा पोस्टमा हुनुहुन्थ्यो।
हजुर।
16,990 फिटको उचाइ थियो त्यहाँनिर। अनि उहाँको अब हार्ट प्रब्लम भएर चाहिँ यस्तो भयो भन्ने खबर छ मलाई चाहिँ।
कहिले चाल पाउनुभयो तपाईँ के यस्तो भयो भनेर?
यस्तो भयो भनेर मैले त्यही उयसमा के अरे फोन आएको थियो मलाई, होइन, जस्तै हामी शुक्रबार यस्तै 21, 20 तारिक चाहिँ हामी राम्रै।
जुन शहीद हुनुभएको थियो, तपाईँको को लाग्नुहुन्छ?
उसको चाहिँ म दाजु हो।
दाजु हुनुहुन्छ। र कहिले शहीद हुनुभयो?
उसको शहीद चाहिँ 31 अक्टोबर।
31 अक्टोबर।
31 अक्टोबर 1920।
21।
उहाँको चाहिँ शहीद भएको चाहिँ ऊ ग्लेसियरमा चढेको थियो। तर ग्लेसियरमा चाहिँ ऊ टेम्परेचरको कमी उयोले गर्दाखेरि त्यहाँ चाहिँ एपिस भन्ने एउटा उयो हुन्छ, जो कि सास लिनुमा बहुत उयो गाह्रो पर्छ।
हजुर, हजुर।
र त्यही उयोले गर्दाखेरि ऊ चाहिँ हार्ट एट्याक जस्तो भयो लास्टमा चाहिँ।
स्ट्रोक हुनुभयो।
स्ट्रोक भयो, त्यही भएर। हाम्रो क्षेत्रमा चाहिँ यो भ्यालीमा चाहिँ ल्याएन, उसको घर चाहिँ सिलगढीमा बनाएको थियो र सिलगढीमा उसको डेड बडी ल्यायो। 23 अक्टोबर 2023को उसको डेड बडी चाहिँ र 23 अक्टोबरमा ल्यायो, 24 तारिकको चाहिँ हामीले जङ्गल लग्यौँ। सहनशील त बस एकदम सामाजिक, हजुर, गाउँठाउँमा कसैलाई नबुझाउने, उसले जति सक्दो गाउँ परिवारलाई।
सम्रीपानी फ्लावर सोसाइटीको तत्वावधानमा गोदावरी फुललाई लिएर 2 दिने फुल मेला सुरु गरिएको छ। हाटबजार सार्वजनिक भवनमा पोख्रेबुङमा आयोजित यस कार्यक्रमको उद्घाटन पोख्रेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बम्जनको बाहुलीबाट गरिएको छ। विभिन्न क्षेत्रका फुल उत्पादक तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा उत्कृष्ट फुललाई प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना पुरस्कारको निम्ति चयन गरिएको छ। आयोजक समितिको पक्षबाट प्रमोद राईले थप जानकारी गराएका छन्।
मेरो प्रमोद राई।
प्रमोद राई।
हामी सम्रीपानी फुल सोसाइटीको माध्यमद्वारा यो जुन फुल मेलाको आयोजना गरिएको छ, एक्चुअलमा हामीले यो एउटा हाम्रो भ्यालीको लागि प्लेटफर्म दिएको हो कि यहाँको जति पनि फुलप्रेमी दाजुभाइहरू छ, जसले चाहिँ यो एउटा फुललाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सकोस् र एउटा पोख्रेबुङमा राम्रो मार्केट पाओस् भनेर चाहिँ हामीले एउटा प्लेटफर्म बनाएको हो। विशेष त यो फुल मेला हामीले 2-3 दिनको सरसल्लाहमा नै हामीले गरेको, तर यसमा हामीलाई सबभन्दा ठुलो उत्साह चाहिँ हाम्रो पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिका सभासद महोदय भूपेन्द्र बम्जनज्यूद्वारा चाहिँ पूर्ण रूपले हामीले सहयोग र उहाँकोबाट हामीले धेरै इन्करेज पाएको थियौँ र उहाँकै माध्यमद्वारा आज यस फुल मेलाको उद्घाटन पनि हामीले गरेको। र म यस फुल मेलाको माध्यमद्वारा हाम्रो भेल्लीको विभिन्न फुलप्रेमी दाजुभाइ।
कुन कुन फुलहरूलाई लिएर चाहिँ फुलमेला गरिएको छ यो?
आजको जो फुलमेला छ, यस फुलमेलामा चाहिँ हामीले गोदावरीलाई मात्रै प्राथमिकता दिएको।
आज बिजनबारी खेल मैदान सार्वजनिक भवनमा अन्तर्राष्ट्रिय साहित्य एवं कला मञ्चको आयोजनामा शारदा स्टेपीकृत दुई कृतिहरू बन्दी पहाडका गीतहरू अनि बाबाका स्मृतिहरू लोकार्पण गरिएको छ। वरिष्ठ साहित्यकार सचिन दुमी राईको अध्यक्षता अनि समालोचक कृष्ण प्रधानको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा एम पथिक, डाक्टर कमल पोखरेल, युवराज काफ्ले, जितेन पाल, सुभद्र बम्जन, एसटिभी निर्देशक राज तामाङ लगायत साहित्यकार, कवि, कवयित्री एवं गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नुरन राई जुदुद्वारा सञ्चालित कार्यक्रममा बिजनबारीका वरिष्ठ नाटककार टिभी बराइलीलाई सम्वर्धना पत्रले सम्मान जनाइएको छ। सारेगामापामा प्रतियोगी वाङ्गे गुरुङ, भोइस अफ नेपाल किड्स विजेता स्पन्दन सुब्बा अनि राज्य स्तरीय कविता प्रतियोगी वैदेही राईलाई स्मृति चिन्हद्वारा सम्मान जनाइएको छ।
स्टेपी विशेष गरी आज 11 नोभेम्बरको दिन बिजनबारीको सार्वजनिक भवनमा यो मेरो दुईवटा कृतिहरू विमोचन गरियो। पहिलो कृति चाहिँ मेरो बाबाको संस्मरण हो। अनि यो संस्मरणमा चाहिँ मैले आफ्नो मेरो बाल्यकालको मेरो बाबासँग बिताएको है, मेरो बाबाले मलाई सिकाउनु भएको सुसंस्कारहरू, मेरो बाबाले मेरो निम्ति गर्नुभएको धेरै धेरै यो संस्मरण यादहरू चाहिँ मैले यो पुस्तक मार्फत मेरो पाठक समक्ष ल्याएकी छु। यो कथात्मक छ, किनकि बाल्यकालमा मैले मेरो बाबाबाट के कुराहरू सिक्न सकेँ अनि मेरो बाबासँग बिताएको यो यादहरू चाहिँ मलाई मेरो बाबा बितेपछि जब 11 तारिक नोभेम्बरमा उहाँ, डिसेम्बरमा उहाँ बित्नुभयो, त्यसपछि चाहिँ मलाई यो यादहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ एक प्रकारको मलाई बाबाप्रतिको मेरो माया है, उहाँलाई श्रद्धा र म के दिन सक्छु र उहाँलाई भनेर यही मेरो शब्दहरूको शब्दरूपी उपहार म मेरो बाबालाई चढाउन चाहेको हुँ। अनि तपाईँहरू समक्ष पनि यो संस्मरण मैले ल्याएकी हुँ बाबाको यादहरू है, स्मृति।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neckties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, स्वाल, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलिगुडी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
हो बिजनेस बढाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेन्स गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। राबाङ्लाका एनटी भुटियाले रुपियाँ 7 लाख र सिक्किम प्रोबेसनरी एसोसिएसन नियमित शिक्षक सङ्घले रुपियाँ 3,50,000 राष्ट्रिय शिक्षा दिवस 2023 को अवसरमा आज किसान बजार सम्मेलन हलमा आयोजित कार्यक्रममा मुख्यमन्त्री राहत कोषमा सहयोग गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले यस विपदको घडीमा व्यक्ति र परिवारलाई अति आवश्यक सहयोग राहत सहयोग गर्नेप्रति कृतज्ञता व्यक्त गरेका छन्। खरसाङ महकुमा अन्तर्गत अप्पर माङरिङमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिएको छ। उक्त स्वास्थ्य जाँच शिविरको आयोजना हिमालयन फ्री चर्च, मानव मुक्ति ट्रस्ट र संयुक्त इसाई एकता मञ्चको संयुक्त आयोजनामा सम्पन्न भएको छ। अप्पर मामरिङको लोवर पार्टीस्थित सार्वजनिक भवनमा सम्पन्न उक्त निशुल्क स्वास्थ्य जाँच शिविरमा डाक्टरहरू सिलगढीबाट उपस्थित रहेका थिए। यस शिविरमा साधारण रोग विशेषज्ञ डाक्टर अनुप मण्डल र अन्यहरू उपस्थित रहेका थिए। यस शिविरमा मामरिङ क्षेत्रका लगभग 100 जना भन्दा धेरैले विभिन्न रोगहरूको जाँच गराएका थिए भने दबाईहरू प्राप्त गरेका थिए। यस अवसरमा तिनै संस्थाको पदाधिकारीहरू उपस्थित रहेका थिए। यस निशुल्क स्वास्थ्य जाँच शिविर विषयमा पत्रकारहरूसित कुराकानी गर्दै साधारण रोग विशेषज्ञ डाक्टर अनुप मण्डल र हिमालयन फ्री चर्चको तर्फबाट तिमोथी मुखियाले विस्तृत रूपमा जानकारी गराएका छन्। सामाजिक कार्य गर्दै आएको दार्जिलिङ तुरुरु युनाइटेड अर्गनाइजेसनले गरिब दुखी बिमारीहरूलाई आर्थिक सहयोग गर्दै साथै हरेक महिनामा कुनै न कुनै प्रोजेक्टमा यस संस्थाले काम गरिरहेको बताइएको छ। आफ्नो घरदेखि टाढा देश विदेशमा बसेर भए पनि समाजको निम्ति केही गरौँ भन्ने उद्देश्यले यस संस्थाले अर्थ सङ्कलन गरेर डोनेसन दिने गरेको बताइएको छ। यस विषयमा संस्थाका कर्मठ सदस्य आकाश राईबाट दार्जिलिङ तुरुरुको बारे जानकारी गराएका छन्।
र म चाहिँ आकाश राई, दार्जिलिङ टुरुरुबाट, दार्जिलिङ टुरुरुको एउटा अंश है। र दार्जिलिङ टुरुरुले यसरी सेवा धर्म गरेको लगभग 3 वर्ष भइसक्यो। अनि 3 वर्षमा हामीले थुप्रै प्रोजेक्ट गऱ्यौँ र प्रोजेक्टहरू चाहिँ हामीले महिनामा एउटा गर्ने गर्छौँ। र प्रिभियसली हामीले जुन डिजास्टर आएको थियो टिस्टामा होइन, नेचुरल डिजास्टर, त्यहाँनिर केही सहुलियत दिएर र हाम्रो दुधेको बाजे बोजूलाई दसैँको छेकमा है केही सामग्री र सहुलियत दिएर हामीले हेल्प गरेको थियौँ भने यो पालि चाहिँ हामीलाई तिनवटा एउटा एकैचोटि एउटा प्रोजेक्ट आयो है। त्यो प्रोजेक्ट चाहिँ हाम्रो शिखाज्यू जो सौरिनी बस्तीको हुनुहुन्छ र एउटा बाजे हुनुहुन्छ कालिम्पोङको, यो तिनवटा एकैचोटि आउँदाखेरि चाहिँ अब अलिकति दार्जिलिङ टुरु अप्ठ्यारोमा भन्दा अप्ठ्यारोमा परेको थियो, तर पनि दार्जिलिङ टुरु।
जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयमा पञ्चायत समितिका नवनिर्वाचित सदस्यलाई लिएर आयोजना गरिएको 5 दिवसीय प्रशिक्षण शिविर हिजो समापन गरिएको छ। खण्ड विकास अधिकारी अर्ध गुहाको अध्यक्षतामा तथा राज्य पार विभागीय सहसचिव अनि खण्ड पञ्चायत समिति सभापति सोनाम डोमा वाङदी डुक्पाको विशेष उपस्थितिमा सम्पन्न यस कार्यक्रममा खण्ड पञ्चायत समिति सहकारी सभापति मनखुस राई, समिति एकाउन्ट अडिट अधिकारी नेल्सन लेप्चा आदिको उपस्थिति रहेको थियो।
जोरबङ्लो सुकेपोखरी ब्लक अन्तर्गत यो 5 दिनको इन्डक्सन ट्रेनिङ के अरे यो प्रशिक्षण शिविर आजको लास्ट दिनमा चाहिँ
आज है सकिएर जाँदैछ। त्यसमा चाहिँ हामीलाई धेरै धेरै डिपार्टबाट हामीलाई धेरै स्किमको बारेहरूमा भयो होइन, हामीले गर्नु सक्ने स्किम चाहिँ ब्लकभित्र नै कतिवटा डिपार्टहरू रहेछ हो, हामी त्यसलाई चाहिँ गरेर लान्छौँ र सबैजना हाम्रो जोरबङ्गलो ब्लक अन्तर्गत पर्ने डिपार्टहरूलाई चाहिँ हामी पञ्चायत समितिको तर्फ साथै ब्लकको तर्फबाट चाहिँ हामी धेरै धेरै धन्यवाद दिँदै आजको यो 5 दिनेको यो इन्डक्सन ट्रेनिङको प्रशिक्षण शिविर चाहिँ यतिमै अन्त भएको आज म यहाँबाट भन्दछु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।